धेरै धेरै शुभकामना। नरोइदिनु, रोएर हुँदैन। तपाईँको गार्जन तपाईँको पछाडि हुनुहुन्छ। बुवा मम्मी भनेको तपाईँको सबभन्दा ठुलो सम्पत्ति हो। आज हस्बेन्ड हुनुहुन्न साथमा, तर सधैँ एकै नाचको हुँदैन। आज नभए पनि यहाँ सधैँभरि बस्ने गरेको पनि स्थिति आउँछ। प्लिज नरोइदिनु, रोइदिँदा म बोल्न सक्दिनँ। कस्तो हुन्छ भने कामको सिलसिलामा विदेश बस्नै पर्ने हुन्छ, तर जिन्दगीभरि चाहिँ विदेश होइन। उहाँले एउटा पुँजी बनाइसकेपछि यहीँ पनि बिजनेस। गाइस, मेरो हातमा यो स्टिल पेपरबाट प्याक गरेको नोटहरू छ। मनी बुके बनाउन नमिल्ने भएर स्पेसल आफ्नो हस्बेन्डले आज म्यारिज एनिभर्सरीको उपलक्ष्यमा वाइफलाई चाहिँ प्रेजेन्ट त दिँदै नै हुनुहुन्छ, साथमा क्यास पनि दिँदै हुनुहुन्छ। र क्यासलाई सिधै हातमा क्यास दिनलाई अलि सरप्राइज फिल नहुने हुनाले हामीले स्पेसल प्याकेजिङ गर्दैछौँ। चक्लेटको बिचमा एउटा सिल्भर कलरको चक्लेट हुन्छ र त्यो सिल्भर कलरको चक्लेटमा चाहिँ एमाउन्ट कति रहनेछ भन्ने कुरा गेस गर्नुहोला। कमेन्टमा एमाउन्ट लेखिदिनु होला, कति एमाउन्टको सरप्राइज हो यो, कति रुपियाँ चाहिँ आफ्नो मिसेसलाई चाहिँ एनिभर्सरीको उपलक्ष्यमा गिफ्ट गर्दै हुनुहुन्छ हस्बेन्डले, जो चाहिँ अहिले बाहिर साउदीतिर हुनुहुन्छ र आफ्नो वाइफलाई निकै मिस गर्दै हुनुहुन्छ। स्पेसल आजको दिन, आज उहाँहरूको एनिभर्सरीको उपलक्ष्यमा भिडियोको अन्तिमसम्म जोडिँदै गर्नुहोला है त। ल, ह्याप्पी म्यारिज एनिभर्सरी। आजको दिन विशेष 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 दिन हो। घरको सम्पूर्ण मम्मी ड्याडी तपाईँ नानीहरू सबलाई विशेष सम्झिराख्नुहुन्छ। धेरै समयपछि पनि बर्थडे एनिभर्सरीमा ओकेजनहरू आइराख्दा घर परिवारलाई चाहिँ धेरै मिस गर्नुहुन्छ। कास यो दिन चाहिँ सबै बुवा मम्मी छोराछोरी मिसेससँग सँगै बस्न पाए चाहिँ कति राम्रो हुन्थ्यो भन्ने कुरो गर्नुहुन्छ। तर समय र स्थितिले के छ भने काम गर्नै पर्छ, बाहिर जानै पर्छ। अब काम गरेन भने कसरी घर परिवार हेर्ने, सम्पूर्ण नानीहरूको पढाइ लेखाइदेखि लिएर घर खर्च सबैको लागि त चाहिन्छ चाहिन्छ, त्यसको लागि नै हो सङ्घर्ष। अनि केटा मान्छे भइसकेपछि काम गर्दिनँ भन्नै मिल्दैन। अहिले बुवा आफै पनि काम गर्दै हुनुहुन्छ, निकै परिश्रम गर्नुहुन्छ। म अस्ति भिडियो नै बनाउन आँटेको थिएँ, उहाँले त्यत्रो बच्चालाई ट्युसन पढाउँदै गरेको देख्छु। त्यो धेरैपल्ट म त्यहाँ हेरिसकेको छु, बुवालाई उता देखाइदेऊ है, धेरैपल्ट हेरिसकेको छु त्यो ट्युसन पढाउँदै गरेको।
भर्खर है।
त्यो भनेको एक किसिमको पुरा मोटिभेसन हो क्या। मान्छेले त ए के गर्ने भन्ने हुन्छ, तपाईँ उहिलेदेखि, आज होइन उहिलेदेखि अहिलेसम्म पढाउँदै हुनुहुन्छ, त्यो एउटा ठुलो उपलब्धि हो। यस्तो अवस्थामा पनि छोराले राम्रो संस्कार पाएर बुवा मम्मीलाई धेरै आदर गर्छ, साथै आफ्नो घरको अवस्था स्थितिलाई पुरा विचार गरेर हिँडेको हुन्छ र त्यही कारणले आज ऊ बाहिर भए पनि घर परिवारलाई पुरै माया गर्छ। त्यो उपलक्ष्यमा विशेष विशेष आजको दिन बुवा मम्मी हुनुहुन्न है क्या, मम्मी हुनुहुन्न, बुवाको प्रेजेन्टमा एनिभर्सरीमा केक काटेर दुईजनाको सम्बन्ध, दुईजनाको माया चाहिँ सधैँ अमर भएर जाओस्, त्यति भन्दै तपाईँलाई ह्याप्पी म्यारिज एनिभर्सरी भनिदिन चाहेँ है त। अब यसमा एउटा ट्विस्ट छ आज। अब जहिले म बर्थडेमा वा भ्यालेन्टाइन डेमा वा एनिभर्सरीमा के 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 ल्याउँथेँ, कहिले के ल्याउँथेँ, कहिले के ल्याउँथेँ, आज चाहिँ केही ल्याएकै छैन। केक र बुके ल्याएको छु। अनि एउटा कस्तो छ भने ट्विस्ट, यो आज तपाईँले अनप्याक गर्नुपर्ने हुन्छ। यो चाहिँ नानीहरूको लागि स्पेसली चक्लेट छ। यो स्पेसली चक्लेट मध्ये चाहिँ यो चक्लेट चाहिँ तपाईँको लागि हो। के हो सबैलाई थाहा होस् भनेर तपाईँले यहीँ अनप्याक गर्नुपर्ने हुन्छ। मलाई यो केक दिनुहोस्। र यो खास घरको मायाको कारणले पनि होला उहाँले चाहिँ यसरी प्याकेजिङ गर्न लाउनु भयो। ह्याप्पी एनिभर्सरी भनिदिनु भएको छ, यहीँबाट अनप्याक गरिदिन चाहेँ। भाइ थोरै जुम गरिदेऊ ल भइगयो। यो अनप्याक गर्नु, यो पुरा मेहनत गरेर बनाएको छ। कस्तो किसिमको चक्लेट पठाउनु भएको छ मलाई नै थाहा छैन।
उहीँबाट आएको यो?
यो उहीँबाट आयो भन्दा पनि मलाई अर्डर गरे अनुसार चाहिँ मैले ठ्याक्क प्याकेजिङ गरिदिएको छु।
ए अच्छा, ए ए।
हाँसिसक्नुभयो। यो चाहिँ स्पेसली उहाँलाई सपिङवाला चक्लेट हो। धेरै मिस गर्नुहुन्छ त्यो मिसलाई चाहिँ जहिले गिफ्ट कति दिने के दिने। अनि अहिले नेपाल सरकारले मणिपुकेलाई ब्यान गरेछ, जसको कारणले चाहिँ आज तपाईँलाई एनिभर्सरीको उपलक्ष्य अथवा अरू अरू काममा इङ्गेज हुन सक्ने अवस्था हुन्छ। बुवा मम्मी त्यत्तिकै हेल्पफुल हुनुहुन्छ। तपाईँलाई एज अ छोरीको रूपमा हेर्नुहुन्छ भने छोरा र छोरीको भविष्यमा के के गर्नुपर्छ त्यो बुवा मम्मीले पनि जहिले पनि योगदान दिनुहुन्छ। र त्यो कारणले पनि आज एनिभर्सरीको विशेष विशेष शुभकामना। नानीहरूको लागि चक्लेट प्याकेजिङ छ भने यो गिफ्ट ह्याम्पर पनि पठाउनु छ। ल फेरि पनि तपाईँलाई एनिभर्सरीको धेरै धेरै शुभकामना। बुवातिर भाइ फर्काइदेऊ, के भन्नुहुन्छ बुवा? खुसी हुनुहुन्छ नि?
म यसबारेमा म आफ्नो छोरालाई एकदम लाखौँ लाख सुक्रिया अदा गर्छु र एकदम मेरो छोरा एकदम न पानीमा यो होस् न आगोमा जलोस्, एकदम सदाको लागि अमर रहोस् भन्ने मेरो एउटा चाहना छ।
ल धन्यवाद छ बुवा।
मैले छोरा भाग्यले पाएको छु मैले।
ल ल भाइहरूको मिस गर्छौ नि आज ड्याडीलाई? ल यता आऊ, मिस करै छी करै छी कि? ल ठिक छ। ल के भनिदिनुहुन्छ विशेष आफ्नो हस्बेन्डलाई? मलाई चाहिँ के लेखिदिनु भन्नुभएको थियो भने म अघि भन्नै बिर्सेँ, यसमा ह्याप्पी एनिभर्सरी जानु भनेर लेख्न लाउनु भएको थियो। यो केक पनि तपाईँकै लागि हो। लास्टमा तपाईँ के भनिदिनुहुन्छ? ल म बुके समातेको छु, के भनिदिनुहुन्छ उहाँलाई? एउटा सानो म्यासेज छोडिदिनुहोस्। केही भन्नै सकिराख्नु भएको छैन। उहाँले बोलेर वा मैले बोलेर भन्दा पनि उहाँहरू बिचको जुन माया छ त्यो भनेको सबैले देखेको छ। यस अघि पनि आउँदाको भिडियोमा उहाँ रुनु भएको थियो। म स्पेसली के भन्न चाहन्छु भने यो माया परिवारप्रति जिन्दगीभरि भइरहेको होस्। मम्मी ड्याडीलाई गर्नुपर्ने सत्कार, मम्मी ड्याडीलाई गर्नुपर्ने सम्मान त्यो सधैँभरि रहोस्। तपाईँप्रतिको मायाको जति दायित्व छ त्यो चाहिँ सधैँभरि रहोस्। यहाँ बोलेर ठुलो कुरो होइन, बोल्नु चाहिँ तपाईँ स्पिचलेस, म आफै पनि बोलेर केही छैन। तपाईँ कतिको माया गर्नुहुन्छ र उहाँले कतिको माया गर्नुहुन्छ त्यो थाहा छ। आजको दिन हाँस्ने दिन हो, रोएर हुँदैन। प्लिज हाँसिदिनु, के भनिदिनुहुन्छ भनिदिनु हुँदा हुन्छ।
Thank you so much.
ल ल यतिमा thank you very much. फेरि पनि रुबी डिपार्टमेन्टले यो घरमा तेस्रो चौथो पटक आइसकेको हुनाले हाम्रो सर्भिसलाई मन पराएकोमा रबिनलाई पनि विशेष विशेष thank you very much. र दुईजनाको एनिभर्सरी सुखमय होस्, जहिले हाँसी खुसी जिन्दगी राम्रो बितेर जाओस् यति भन्दै रुबी डिपार्टमेन्टले 365 days 24 hour door to door service अन्तर्गत एनिभर्सरी, बर्थडे र अन्य ओकेजनमा यसरी नै आउने नै छ। फेरि पनि हाम्रो official Facebook page, TikTok ID, Instagram र YouTube channel like follow subscribe गर्नुभएको छैन भने लाइक फलो सब्सक्राइब गरेर फेरि पनि जोडिने सम्पूर्णलाई अनुरोध। अर्डर गरे बमोजिम नै हामी आइपुग्नेछौँ। नेक्स्ट भिडियो तपाईँहरूको लागि आउने नै छ। हस् त, thank you very much.
एउटा सानो कुरा भन्छु ल, कसो आज त्यसको कुनै अभिलेख छैन।
हजुर।
यस्तो छोरा मेरो जस्तो छोरा सबैले पाओस्, सबको घरमा होस् भन्ने म एकदम शुभकामना।
कामना गर्नुहुन्छ। बुहारीलाई पनि एनिभर्सरीको शुभकामना दिनुहोस्।
बुहारीलाई पनि एकदम मुरी मुरी धन्यवाद छ, जो कि यतिको श्रीमान भेट्नुभएको छ। र बुहारी पनि हाम्रो एकदम अति खुसी र राम्री हुनुहुन्छ, त्यसलाई म एकदम सकारात्मक लिएको छु र एकदम मेरो बुहारी हरेक कुरामा हरेक पक्षमा मलाई सहयोग गर्नुभएको छ।
हजुर, हस्
धन्यवाद, so much, thank you.
हस् हस् हस्, thank you. Anniversary गिफ्टको final look with money.